अहिलेसम्म पनि सकारात्मक नै हुनुहुँदो रहेछ कुरा सुन्दा त, होइन र?
मैले नेगेटिभिटी राख्नुपर्ने कुनै रिजनै छैन नि त।
जस उहाँलाई उसलाई परेको बेला चाहिँ
सुम्निमा राईले केमा चाहिँ ध्यान दिनुपर्ने भएको छ भने आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्ने भएको छ र जुन यो रक्सी पिउने आदत छ यो आदतलाई उहाँले छोड्नुपर्ने हुन्छ। आफ्नो यो अमूल्य जिन्दगीलाई सार्थक बनाउनु जरुरी छ।
पनि पवन
कतिवटा भाइले जुन एउटा मानवीयता जोगाउनु भएको छ, तपाईँलाई पर्दाखेरि उहाँले हौसला दिनुभएको छ, त्यसैलाई एउटा सर्वप्रथम त पवन खतिवडा म्याकुरी भाइलाई म सल्युट गर्न चाहन्छु। दर्शकबिन, केही दिन यता तपाईँ हामीले देखिरहेका छौँ पवन खतिवडा म्याकुरीका पूर्व पत्नी जो सुम्निमा राई बेवारिसे अवस्थामा सडकमा भेटिएको तपाईँ हामीले देखिरहेका छौँ र यसै बीचमा पत्रकारज्यूहरूले चाहिँ पवन खतिवडा भाइलाई यस विषयमा केही कुरा सोद्धा उहाँले भन्नुभएको छ कि कागजी रूपमा हाम्रो डिभोर्स भइसकेको हो, हामी एउटा कानुनी रूपमा डिभोर्स भइसके तापनि हामी मानव हौँ, मानवीयता नाताले हिजो डिभोर्स पछि पनि मैले गर्नुपर्ने सहयोग गरेको छु र अझै पनि के काम गर्नुपर्ने हुन्छ अथवा के सहयोग गर्नुपर्ने हुन्छ म गर्न तयार छु भनेर उहाँले जुन तरिकाले भन्नुभयो यो पक्ष अत्यन्तै मलाई राम्रो लाग्यो, किनकि अहिले उहाँको स्थिति एकदमै नाजुक स्थिति देखिएको छ। यो बेलामा हिजो जे भयो डिभोर्स भए पनि उहाँलाई चाहिएको सहयोग जब दिन्छु गर्छु भन्दाखेरि नि मलाई एकदम यो राम्रो लाग्यो, भाइलाई म सल्युट गर्न चाहन्छु। एकैछिन उहाँ पत्रकारज्यू र पवन खतिवडा भाइको यो संवाद सुनौँ, त्यसपछि बाँकी कुरा राख्छु। आउनुहोस् सुन्नुहोस् है।
तपाईँ त उहाँप्रति अहिलेसम्म पनि सकारात्मक नै हुनुहुँदो रहेछ कुरा सुन्दा त, होइन र?
मैले नेगेटिभिटी राख्नुपर्ने कुनै रिजनै छैन नि त।
जस उहाँलाई उसलाई परेको बेला चाहिँ तपाईँ उसको सफलताको लागि भनौँ, उसको राम्रोको लागि तपाईँ भोलिको दिनमा पनि उसलाई हेल्प गर्न चाहिँ रेडी हुनुहुन्छ?
मेरो तर्फबाट के गर्नुपर्छ मैले हेल्प गर्नको लागि किन रेडी नहुनु? म त अलवेज नि, मैले अब त्यो हाम्रो कागज गरेर छुट्टिसके पछाडि पनि उसलाई मैले सहयोग गरेकै हो क्या हरेक चिजहरूमा।
ए हजुर।
मलाई उ नै छैन क्या, मलाई अब त्यो सम्बन्ध सकियो एउटा हिसाबले, श्रीमान श्रीमतीको सम्बन्ध रहेन, त्योदेखि बाहेक त अब मानवताको सम्बन्ध पनि त
अँ अँ
यस
हुन्छ नि त।
हो, हजुर। केही छ त अब सल्लाह सुझावहरू उसलाई दिनुपर्ने अब केही अबको दिनमा?
त्यो उसले त सम्हालिनुपर्छ म्याम, धेरै सम्हालिनुपर्छ उसले होइन, धेरै सम्हालिनुपर्छ। यसो रक्सी खाएर घरको साथ के के अब त्यो थाहा हुन्छ नि त, अब मलाई त सुनाइहाल्छ नि।
दर्शकबिन सुन्नु पनि होइन, पवन खतिवडा भाइको यो विचार यो सोच मलाई चाहिँ एकदमै राम्रो लाग्यो। हुन त यसैलाई अब कतिले गलत अर्थ लगाउनुहुन्छ, कतिले सही अर्थ लगाउनुहुन्छ, तर मैले यो अर्थमा सही अर्थ लगाएको किनभने जुन अहिलेको अवस्था यस्तो अवस्था देखियो जो सुम्निमा राई होइन, जुन अवस्था छ नि यो अवस्थामा उहाँहरूको एउटा श्रीमान श्रीमतीको सम्बन्ध पो सिद्धियो, तर उहाँलाई यदि साथ दिन पर्यो भने होइन, कुनै पनि आधारबाट चाहिँ साथ दिन पर्यो भने त्योबाट चाहिँ उहाँलाई केही हौसला मिल्छ भने त्यो त्यतिसम्म साथ दिनु भनेको एकदमै राम्रो लाग्यो मलाई चाहिँ। यदि उहाँसँग भई भई पनि चाहिँ नराम्रो काम गर्दै हिँड्ने अनि उसैलाई साथ दिनु भने चाहिँ गलत हो, तर उहाँको अहिलेको जुन अवस्थालाई हेर्दाखेरि यो बेलामा केही न केही कहीँ न कहीँबाट हौसला दिँदाखेरि कमसेकम उहाँको जीवन सुधारिन्छ नि त होइन। सो पवन खतिवडा भाइ मलाई एकदमै खुसी लाग्यो भाइको यो जुन एउटा मानवीयताले होइन, सबभन्दा मैले देखेको मानवीयता हो, हामीमा मानवीयता हुनुपर्छ, त्यो नै मेरो पनि विचार हो, त्यो नै मेरो पनि सोच हो होइन। जसरी तपाईँले दिनुभयो एउटा मानवीयता जगाइदिनु भयो, यो एकदमै मलाई खुसी लाग्यो। त्यो भएर म तपाईँलाई सम्मान स्वरूप यो छोटो भिडियो बनाएको छु। र दर्शकबिन तपाईँ हामीले देखिरहेका छौँ जो सुम्निमा राईको स्वास्थ्य स्थिति पनि एकदमै नाजुक देखिएको छ। र अर्को कुरो सुम्निमा राईले केमा चाहिँ ध्यान दिनुपर्ने भएको छ भने आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्ने भएको छ र जुन यो रक्सी पिउने आदत छ यो आदतलाई उहाँले छोड्नुपर्ने हुन्छ। आफ्नो यो अमूल्य जिन्दगीलाई सार्थक बनाउनु जरुरी छ। यो अमूल्य जिन्दगीलाई यसरी लथालिङ्गै बनाउन एकदमै गलत हो। तपाईँ अब सही बाटोमा हिँड्नुपर्छ सुम्निमा राई। तपाईँ एकदम हिजो त्यति नाम चलाएर बस्नुभएको व्यक्ति होइन, तपाईँहरूको एउटा सम्बन्ध के भएर यस्तो भइदियो होइन, एक अर्कामा अब यो खै कसको आँखा लाग्यो भने जस्तो के भयो त्यो अब तपाईँहरू जान्नुहुन्छ। र हिजो कानुनी रूपमा तपाईँहरूको सम्बन्ध विच्छेद पनि भएको छ होइन, तैपनि पवन खतिवडा भाइले जुन एउटा मानवीयता जोगाउनु भएको छ, तपाईँलाई पर्दाखेरि उहाँले हौसला दिनुभएको छ, त्यसैलाई एउटा तपाईँको ठुलो ऊर्जा सम्झेर होइन आफूलाई अलिकति दह्रो बनाएर अगाडि बढ्नुहोला, अब आफू कमजोर नबन्नुहोला। सुम्निमा राईलाई मेरो यो एउटा अनुरोध छ र पवन खतिवडा मेरो भाइलाई धेरै धेरै धन्यवाद मानवीयता जगाउनु भएकोमा। र दर्शकबिन तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन यो बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।